आज यो विपद व्यवस्थापन कार्य समितिको माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बैठक बस्यो। त्यसमा अब हाम्रा विभिन्न मन्त्रालय जुन क्लस्टर भन्छौँ हामी, सेक्टरल रूपमा चाहिँ क्लस्टर वाइज चाहिँ त्यसमा अन्य माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो र अन्य सचिवज्यूहरू र अन्य निकायका सामाजिक सङ्घ संस्था, रेड क्रसका चाहिँ व्यक्तित्वहरू पनि त्यसमा हुनुहुन्छ। र हामीले अहिले आएको जुन एउटा चाहिँ यो दुःखद चाहिँ भनौँ न घडी भनौँ न एउटा विपद आएको छ, त्यो विपदको सम्बन्धमा चाहिँ अहिलेसम्म भए गरेका चाहिँ विषयवस्तु र अहिलेसम्म भएका घटनाका सम्बन्धमा त्यहाँ चाहिँ जानकारी गरियो र त्यसको समीक्षा भयो। र अहिलेसम्म यो हाम्रो खास गरी 1 नम्बर र 2 नम्बर प्रदेशका चाहिँ विभिन्न जिल्लामा चाहिँ घटेका घटनाहरूबाट चाहिँ करिब चाहिँ हाम्रो चाहिँ 26 जनाको चाहिँ दुःखद चाहिँ निधन भएको अवस्था छ। त्यो कुरो चाहिँ हामीले चाहिँ त्यहाँ जानकारी गरायौँ। त्यसको साथसाथै अहिले आएर अब त्यहाँ चाहिँ जुन विभिन्न जिल्लामा अहिले कस्तो अवस्था छ भन्ने कुरालाई पनि एनालाइसिस गऱ्यौँ, जसमा खास गरी रौतहट, सिराहा र चाहिँ सर्लाही जिल्लामा अलिकति बढी चाहिँ प्रभाव परेको, धेरै प्रभाव परेको र अब पनि पानी रोकिएन भने त्यसबाट चाहिँ अझ बढी चाहिँ धनजनको क्षति हुने सम्भावनातर्फ चाहिँ हामीले चाहिँ बढी नै सजगता अपनाउनु परेको कुरोलाई चाहिँ गऱ्यौँ। र चाहिँ त्यस्तै गरेर अहिले बाटोहरू जुन चाहिँ अवरुद्धहरू भइरहेका छन् विभिन्न ठाउँमा, खास गरी बिपी राजमार्ग तपाईँको महोत्तरीको चाहिँ त्यही बाँसी खोला भन्ने ठाउँको पुलै लगेको अवस्था छ। त्यस्तै गरेर चाहिँ ओखलढुङ्गा, खोटाङ, भोजपुर, तेह्रथुम, यता चाहिँ म्याग्दी चाहिँ बेनीदेखि माथि जोमसोम, मनाङ लगायतका ठाउँमा चाहिँ जुन बाटोहरू अवरुद्ध भएका छन् त्यसलाई चाहिँ अब खोल्ने, तत्काल चाहिँ खोल्नको लागि चाहिँ पहल गर्न भनेर चाहिँ कुराहरूमा पनि हामीले चाहिँ त्यसमा समीक्षा गऱ्यौँ। र अहिले आएर अब चाहिँ उद्धार गर्नुपर्ने ठाउँमा विभिन्न ठाउँमा चाहिँ हेलिकप्टर मार्फत पनि उद्धार गर्ने अहिले गइरहेको छ। हेलिकप्टर अहिले भर्खरै मात्रै उड्न सकेको अवस्था छ। तर अब जनकपुरमा जहाँ फसेको थियो एकजना खोजिरहनु भएको छ, त्यसको लागि गएको हेलिकप्टरले अहिले मौसमको कारणले फेरि त्यो चाहिँ फिर्ता भएर आएको अवस्था, इटहरीतिर फिर्ता भएको अवस्था छ। यिनै कुराहरूको बारेमा समीक्षा गर्दै र अहिले रौतहटमा जुन पानी अब इन्डियाको सिमानामा जुन बाँध बाँधिएको थियो त्यसको कारणले रौतहट गोर बजारै 5 फिटभन्दा 5देखि माथि नै गइसकेको अवस्था थियो पानीको चाहिँ लेभल। तर अहिले चाहिँ अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहलबाट त्यहाँका ढोकाहरू खोल्न लगाएर अहिले चाहिँ त्यसको सतह घट्दै गएको भर्खर मात्रै हामीलाई चाहिँ सूचना प्राप्त भएको छ र अहिले चाहिँ लेभल 3मा चाहिँ आइपुगेको अवस्था छ। त्यसैले चाहिँ अब त्यो पनि समन्वयको कुराहरू पनि गरिएको छ र अब आगामी दिनमा पनि अझ बढी चाहिँ वर्षा हुन सक्ने र चाहिँ अझै 2 दिन चाहिँ थप चाहिँ वर्षा हुन सक्ने भन्ने चाहिँ हाम्रो मौसमविदहरूको भनाइलाई समेत चाहिँ हामीले चाहिँ ध्यान दिँदै चाहिँ अगाडि बढ्नुपर्ने कुरालाई त्यहाँ उल्लेख गऱ्यौँ। र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ। र अहिले यहाँको चाहिँ सेन्ट्रल लेभलबाट क्लस्टर वाइजको चाहिँ अर्को एउटा फोकल पर्सनहरूको मिटिङ हुँदैछ त्यो 3 बजे। त्यो मिटिङले पनि तपाईँको चाहिँ एउटा थप एक्सन प्लान बनाएर अगाडि ल्याउँछ। र अहिले हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई के निर्देशन दिने भनेदेखि त्यहाँ यदि चाहिँ स्थानीय तहबाट एभाइलेबल हुने चिजहरूको चाहिँ राहतका रूपमा चाहिँ ड्राई फ्रुटहरू, चिनी होला, चिउरा होला लगायतका टेन्टहरू अथवा चाहिँ पालहरू के के छ त्यो एभाइलेबल आवश्यकता अनुसार चाहिँ वितरण गर्न निर्देशन दिने भन्ने कुराहरू पनि हामीले चाहिँ उल्लेख गरेका छौँ।
महेन्द्र राजमार्ग।
रेस्क्यु गरेर अहिले यता सुरक्षित स्थानतर्फ ल्याउँदैछ, तपाईँले देख्न सक्नुहुन्छ।